सो गाइस, चराको प्रकारहरू हेर्नु होला यहाँ है, कतिवटा चाहिँ चराको यत्रो चाहिँ होइन, यो एउटा पोखरीभित्र पाइन्छ अरे क्या ल। So hello guys, welcome back to my channel, new day new vlog, it's me Rojal होइन। अनि पछाडि छ एके सोनाम। अनि आज चाहिँ हामी जाँदैछौँ 14 होइन। अनि त्यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भने सानो पोखरी छ है। यो पनि हाम्रो भिजिट नेपाल 2022 को पार्ट हो होइन। हामी चाहिँ ठाउँ ठाउँ गएर होइन पुरा
एक्सप्लोर गर्दैछौँ हामी।
एक्सप्लोर गर्दैछौँ क्या, दौडाएर त्यसले छेउबाट। So guys, hope you guys like this video, don't forget to like, share and subscribe गर्न है। अनि इन्जोय the video है गाइज। आज चाहिँ बाटो खाली खाली पनि छ है। अब रातको हामी यहाँबाट छिर्ने हो,
सिधै हिँड्न।
त्यो अस्तिको पेट्रोल पम्पबाट छिर्ने हो। ल जाम भइसक्यो। सो गाइज, अहिले चाहिँ हामी 14को अन the वेमा छौँ होइन। अनि अहिले चाहिँ बिहानको लगभग 10 बजेको छ। अहिले दिउँसोतिर हिँड्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ मौसमले च्यालेन्ज हान्छ क्या। अहिले पनि होइन, बिहानको 10-11 बजे पनि पानी पर्ला पर्ला जस्तो भइसक्यो। अनि त्यहाँबाट त्यही भएर आज चाहिँ बिहानै हिँडेको होइन। अनि दिउँसो घरमा गएर यसो भिडियो एडिट सिडिट गरिदिन्छ आजकल प्रदीप साथीले है।
उहाँ इन्डियाको यहाँ लगातारको बारिसले इन्डियाको बिहार सिहार सब डुबाइसक्यो।
के
26वटा केटी कतिवटा केटा सब
ए तैँले अस्ति एउटा नयाँ नयाँ न्युज सुनिस् कि सुन्नुहोस्?
के
एउटा कुन चाहिँ गाउँपालिकाको होइन, नेपालकै गाउँपालिकाको होइन, केटाहरूलाई होइन, छात्रहरूलाई होइन, प्रिन्सिपलले क्या केटाहरूलाई नै क्या यौन दुर्व्यवहार गरेको क्या, बुझिनस्?
लो
केटाहरूलाई नै भने प्रिन्सिपलले क्या, कस्तो पिचास रहेछ क्या, केटीहरूलाई होइन क्या केटाहरूलाई। सोच त, भिडियो भाइरल भइदिएर केही छैन भने थेत्तेरिका कस्तो त्यो प्रिन्सिपल अहिले भागेको छ अरे क्या। त्यो गाइस, तपाईँहरूले यो बाटो धेरैचोटि देख्नुभयो होला होइन। यो बाटो हामी धेरै सिखाली अनि कता कता जाँदाखेरि पनि आएको छौँ है। अनि आजकल मेरो एडिटर चाहिँ होइन प्रदीप दोस्त हो होइन। प्रदीप दोस्त दामी, यो अहिलेको लगभग 3-4वटा भिडियो होइन सब प्रदीप दोस्तले एडिट गरिदिएको होइन। Big shout out to Pradeep दोस्त। अनि अस्तिको भाइ के अरे त्यो भाइको नाम बिर्सेँ मैले फेरि, त्यो अटोग्राफ
है बिग साउट आउट भन्नु
भाइ है, तिमीलाई पनि एकदम धेरै धेरै thanks है। तिमीहरू जस्तो भाइहरूले गरेर कन्फिडेन्ट बुस्ट हुन्छ है। Thanks and lots of love. एकचोटि भाइलाई भेटेर कुरा गर्नुपर्छ है। भाइले मेरो मुटु छोयो क्या, मुटु मुटु नै छोयो नि भाइले मेरो। हो त कति टाढा हो, कति टाढा। अझ यहाँबाट कति टाइम लाग्छ?
आइसक्यो यहाँ। अब चोबार आयो, चोबारबाट हल्का उता त
ए अब सो गाइस, हामी अब चोबारको ब्युटी पनि देखाउने छौँ, भ्यायो भने होइन। भ्याएन भने त के भयो र? यो के अरे, यो के भन्छ यसलाई, माटो के होइन, यो के पक्कै बिग मार्ट। यहाँ चाहिँ होइन सामान एकदम सस्तो सस्तो पाइन्छ क्या। अहिले हामी फर्किँदाखेरि नि यहीँबाट फर्किने हो, अहिले छिर्नु पर्छ सक्यो भने। सो गाइस, बिग मार्ट आउनु होला होइन। त्यो चाहिँ कहाँनिर छ, यो चोबार जाने गल्लीतिर छ है। यहाँनिर सामान सस्तो सस्तो पाइन्छ क्या बिग मार्ट, यो अरूतिर भन्दा पनि है सबसे सस्तो बिग मार्ट।
हामी अहिले भोलि
अनि ल हो खोल भनिदिएर के होइन, बाटोको यतापट्टि बाटोको होइन बिचमा क्या पिपलको बोट क्या, यसलाई भन्छ वन संरक्षण गरेको मान्छे, फरेस्ट डिपार्टमेन्टल, ए फरेस्ट डिपार्टमेन्टल रे, फरेस्ट डिपार्टमेन्ट
रोडको लागि भयो नि हाल्ने यहाँ ट्रीहरू चाहिँ
ठक्क होइन। टु वे जस्तो नि भयो होइन, एक्सिडेन्ट पनि नहुने क्या। दामी थियो। सिखाली उही हो क्या
त्यही हो, यही त हो।
है, सिखाली त यी पो रहेछ त नि क्या। दामी देख्यो है देख्न यो ठाउँमा खोला नि बढेछ। ओहो अहिले जो चाहिँ खेती गर्न थालेपछि सबतिर राम्रो देखिने, यतातिर नि थोरै गरेर आएको छ खेती। ऊ त्यो डोजरै डोजर होइन त, सब जेसिबी।
जेसिबी कम्पनी
ए ल ठिक छ। अब यहाँबाट हामी चोबार निस्किने हो नि त। यो चाहिँ के हो नि?
के हो के हो यत्रो फ्ल्याट लगाएको छ बरु हाम्रो दिने यत्रो सबै गर्छ।
त्यही भने हेर्नु केही युजमै छैन क्या यो कुनै पनि, यत्रो यत्रो बिल्डिङ बनाएर।
कहाँ यत्रो घुमाएर त्यही मुनि झारिदिरहेको क्या मुलाहरूले।
त्यही है यो त। ए यो त हामी उताबाट आएको बाटो होइन अनि?
त्यही ओह्रालो टर्निङको बाटो त नि
त्यही त्यहाँ एक राउन्ड घुमाइदिएर पनि होइन, बाटो यस्तो पनि लिएर आइदिएर के भन्ने क्या अब, केही नभन्नु बस रेने दो।
भनेर नि के नै गर्न सकिन्छ र आफ्नो टोलवासीहरूलाई, उहाँहरू तिनीहरूको टोल
त्यही ठोक्यो। अब कहिलेकाहीँ छोटो छोटो मिठो एक्सिडेन्ट हुन्छ कहिलेकाहीँ छोटो, अब के भन्ने केही नभन्ने क्या त अनि।
केही नभने के भन्नु त्यो केटाहरूको त अब त्यो अय्या भन्दा अब चाइनिज अक्षर थप्नु चाहिँ बानी नै हो।
त्यही त्यही चाइनिज जापानिज होइन। चोबा डाँडा आएर चाङ्गु नारायण थान रे, अब के भन्ने यसलाई म। बा यहाँ फुल चाहिँ दामी फुलिरहेको छ है।
What's up, what's up?
So guys हामी चाहिँ अब 2 मिनट रेस्ट गर्नु पऱ्यो होइन, उहाँबाट चलाएर क्या गाह्रो भयो त। देख्न सक्नुहुन्छ यो चाहिँ होइन चोबारको उल्टो डाँडा भन्ने है यसलाई। चोबार चाहिँ उतापट्टि छ होइन, यो चाहिँ चोबारको यतापट्टि है।
यो त कतिलाई थाहा छैन, शिवजीले काट्यो भनेर भन्न। ए शिवजीले अरे मञ्जुश्री, शिवजीको तरवारले
अँ त्यही होइन, के अरे मञ्जुश्री। अँ सो गाइज होइन, कतिजनाले चाहिँ त्यो नेपाल कसरी बनेको भन्ने थाहा छ होला नि होइन। त्यो एउटा मान्छे आएर तरवार काटेको भन्छ नि होइन, मञ्जुश्रीले काटेको चाहिँ यही हो है, शिवजीको तरवारले होइन काटेको ठाउँ भनेर भनेको चाहिँ यही हो। अहिले यत्रो पानी, हामी पहिला दक्षिणकाली जाँदाखेरि यहाँ पानी त्यति थिएन होइन, अहिले देख्न सक्नुहुन्छ कति धेरै छ। अनि यो चाहिँ चोबारको ठ्याक्कै यता पछाडिपट्टिको डाँडा हो होइन। अनि यतापट्टि चाहिँ यो मन्दिरहरू पनि छ। पानी चाहिँ कस्तो फोहोर क्या है, सफा हुन्छ होला यहाँको पानी।
त्यो हेरिरहेको त कस्तो इल्युजन
हाम फालौँ हाम फालौँ मन लाग्छ क्या। अब यतापट्टि आइज, यतापट्टि भयो।
सुसाइड पोइन्ट होइन यो चाहिँ
यहाँ ऊ बस्नलाई ऊ कटेजहरू पनि बनाइसकेको छ त यहाँ त, अस्ति आउँदा थिएन नि होइन यो।
बनाउँदै थियो।
सो गाइज यता देख्न सक्नुहुन्छ होइन। सो गाइज होइन, मलाई यो बाटो देखेर हाम्रो सायुर दोस्तको घर याद आएर क्या, धापाखेल। त्यो पनि मसँग उहाँ गएको थियो सुकुटे बिच होइन। अब त्यो फेरि जान्छै जाँदैन, त्यसलाई फेरि कन्ट्याक्ट हान्नुपर्छ है। प्रहरी त पानी बेच्नु बसेको के गर्नु बसेको। सो गाइज अब हामी छिट्टै पनि लङ टुर जाने भिडियो हाल्दैछौँ है, स्टे ट्युन है, वान नाइट गएर आउँछौँ होला है, स्टे ट्युन। सो गाइज हामी चाहिँ फाइनल्ली आइपुग्यौँ होइन यहाँनिर।
फाइनल्ली आइपुग्यो होइन।
अर्ली छिर्ने यहीँबाट। अब चाहिँ हामी यहाँबाट ठक्क जाँदैछौँ है। अहिले झन्डै बन्द भनेर फर्केको क्या हामी, धन्न खुल्दै रहेछ।
यहाँ चाहिँ इन्ट्री फ्री 60 रुपियाँ भन्थ्यो, अब कहाँनिर गएर इन्ट्री गर्ने होइन।
त्यहाँ अब टिकट खानु त
आइफोनको त महँगो पर्छ।
सब गफाडे रहेछन्। ओहो ललिपप
टिकट नै छ।
कता यहाँ हो टिकट, दुईवटा टिकट दिन्न।
ठुलो छ नि पोखरी।
हाम्रो बोजू पोखरी भन्दा धेरै ठुलो छ नि होइन।
टिकट हाल्नु टाइम लाग्ने रहेछ।
हाम्रो चाहिँ होइन यहाँनिर ठक्क कति 30 रुपियाँ लियो होइन, 60 रुपियाँ दुईजनाको टिकटको। खैले त टिकट कस्तो, टिकट चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर होइन, एकजनाको पर म्यान 30 रुपियाँ रहेछ। ल फेरि पर म्यान भन्ने त्यो पर म्यानवाला होइन नि, फेरि पर म्यान भन्ने पर पर्सन। अब हामी यहाँबाट छिर्दैछौँ भित्र है। बोटिङ छैन क्या हो यहाँ?
छैन नत्र भन्नु पनि
खै यहाँ त बोटिङ त राख्नुपर्ने यस्तो राम्रो ठाउँ। ल
ठुलो छ नि है।
यता गार्डनिङहरू पनि गरेर रहेछ।
सर्प सर्प नाक साक भेटिरहन्छ क्या। ए ल ल ल ल ल ल ल पक्रिन्छ।
आहा मन्दिर पनि रहेछ। ल हेर त यहाँ, ल धाराहरू। ओहो यसो धर्म कर्म पनि गर्नुपर्छ है गाइस। ओहो ऐना पनि रहेछ नि त यहाँ साथी। ओहो जमिनलाई पोखरी क्षेत्र पाइने चराहरू रे। बाबा कति धेरै चरा पाइँदो रहेछ त। बा सो गाइस चराको प्रकारहरू हेर्नु होला यहाँ है, कतिवटा चाहिँ चराको यत्रो चाहिँ होइन, यो एउटा पोखरीभित्र पाइन्छ अरे क्या। ल
माछा यहीँ छेउछेउमा आइरहेको होइन यत्रो,
कति ठुलो क्या। अब हामी उ त्यो बाजेसँग होइन यसो माछाहरूलाई खानेकुरा किनेर माछाहरूलाई हालेर अनि जानुपर्छ एक राउन्ड हानेर। यिनीहरू पनि भुक्लुक भुक्लुक गर्छ माछाहरू यहीँ छ। अहिले चाहिँ यहाँको वस्तुहरूलाई दिने गरेको छैन रे है।
माछा मरिसक्यो नि त भा,
ए माछा मरेको कारणले अहिले नदिएको?
मरेको कारणले नदिएको कि
ए
धेरै मऱ्यो। अनि अब पछि भयो माछा धेरै भएपछि देला नि,
ए पछि फेरि थप्छन्?
पछि माछा हालेपछि देला, अहिले माछा पनि हाल्न दिएको छैन।
ए हस् त भाइ।
नत्र पहिला आफैले ल्याएर हाल्नु नि मिल्थ्यो।
ल्याएर हाल्न मिल्थ्यो, अहिले त मिल्छ।
ए
सार्क ल्याएर हालिदिने
भयो यता नि ठाउँ रहेछ नि त।
त्यो हेर्न ल कस्तो गोलुलुलुलु हिँड्दै।
हाँस हेर न, हाँस त्यहाँ तिनवटा उता हेर।
त्यो हेर्न कत्रो
बो कत्रो माछा हेर त्यो त,
यहीँ हेर्न, यहीँ देखिरहेको छ पानीको माथि माथि हेर्न।
त्यही देख्न देखाएको छ तर उफ्रिँदाखेरि कत्रो देखायो क्या त्यो, बक्लक बक्लक उफ्रिने हेर यिनीहरू त।
ठुलो रहेछ यहाँ त। हेर्न ल ऊ पखेटा देखिरह,
त्यही हाम्रो बोजू पोखरीमा नि यस्तै गर्नुपर्ने हो क्या है, कमसेकम अलि मान्छेहरू त एट्र्याक्ट हुन्थ्यो नि। हेर्नु ल कत्रो ठुलो है तिनीहरू। वा यहाँ सब बाहिर निक्ल्यो क्या। ऊ त्यो कत्रो ठुलो हेर्न झन् त्यो।
सेतोमा रहेछ क्या त्यो।
अँ
खाना दिन लाग्यो भने त आएको क्या।
त्यो मान्छे तान्ला जस्तो हेर न, अरू हुँदैन माछा त। माछा यो माछा लगेर घर लगेर मस्त पकाएर खान कम त मजा आउँछ होला त। छैन छुटका माछा यिनीहरू।
काम गरेर नि के मेन्टेनेन्स
होइन, मेन्टेनेन्स हुँदै रहेछ यता चाहिँ। कत्रो क्या माछा त।
सही रहेछ यो बच्चा माछा।
गोल्डेन भने गोल्डेन भने पानीमा पनि क्या राम्रोसँग देखिने क्या।
गोल्डेन टाइप होला।
ऊ त हेर्न क्या पुच्छर निक्लिरहेको क्या, कस्तो माथि माथि बसेको यिनीहरूलाई त डरै रहन्छ क्या। यहाँ बिच चाहिँ बबाल रहेछ क्या, ल पानीको ठक्क बिचमा बनाएको। अनि यहाँ पसलको नाम चाहिँ होइन the cobra अरे क्या। हेर्दाखेरि मात्रै, हेर्दाखेरि होइन, यो हिँड्दाखेरि पनि लास्ट ठुलो रहेछ है। आउँदाखेरि चाहिँ जस्ट यहाँनिर चाहिँ ठाउँ चाहिँ राम्रो छ होइन, एक्सप्लोर गर्नको लागि जोडाजोडी पनि आउन सकिन्छ हो कि होइन सब।
ए
ए यहाँ बस्नलाई स्पेसल कुर्सी पनि छ है। ल
बेस्ट सुइटेबल भने चाहिँ
ए माछाको त खाने भने सर्पहरू त्यो झुम्या जस्तो क्या हेर्न। यहाँको माछा किन नमर्ने रहेछ होइन, त्यही रनिङ वाटरको कारणले क्या सब झुम्या त। ल डाइभिङ पनि हान्छ नि त यार यिनीहरू त। हेर्न चाहिँ क्या मन शान्त गर्ने, कस्तो माथि आएको क्या, डरै नभएको यहाँको माछाहरूलाई त।
फाइबर कति हाने है।
सो गाइज होइन, यहाँ चाहिँ माछा मात्रै होइन कछुवा पनि रहेछ, उयो देख्न सक्नुहुन्छ होइन। यो हल्लिरहेको कछुवा हो है, क्या स्थिर बस्दिरहेको त्यो बिच। जितेर हामी अगाडि बढेको छौँ है। सो गाइज होइन, पछाडि देख्न सक्नुहुन्छ है, हामीलाई चाहिँ मामाहरूले फलो हानिरहेको छ पुलिसहरूले। अनि हामी चाहिँ यहाँ रातको 100को स्पिडभन्दा बढी कटेर भागिरहेको छौँ। कहाँ गयो देख्न सक्नुहुन्छ पछाडि मामाहरू है। मामा video don't forget to like, share and subscribe गर्न, and see you guys at next video and stay tuned guys. Thank you, tata, bye bye.